मैले मेरो जीवनमा 100वटा भन्दा बढी राष्ट्रिय गीतमा सङ्गीत गरेँ। चाहे इराकमा 12 जना नेपाली मर्दा होस्, चाहे दलितको छुवाछुत सम्बन्धी गीत होस्, कमैयाको गीत होस्, मैले मेरो जीवनमा मनोरञ्जनात्मक सङ्गीतभन्दा विभेदमाथि गरिएको अन्यायका सङ्गीतहरू धेरै गरेँ। आफू रेडियो प्रस्तोता भएर काम गर्दा 25 वर्षसम्म मेरो कार्यक्रम इन्द्रेणी र लेखबेसीमा राष्ट्रिय गीत सिवाय केही बजाइन। मेरो काम बोल्नु थियो। जसै गरी मेरा अग्रज दाईहरू किशोर नेपाल, खगेन्द्र सङ्ग्रौलाले आफ्नो जीवन लेखेर बिताउनुहुन्छ, त्यसै गरी मेरो व्यवसाय बोल्नु हो। मैले मेरो जीवनमा राष्ट्र र राष्ट्रको पक्षमा कति कुराहरू बोलेँ त्यो त मेरा श्रोताहरूलाई नै थाहा होला। तर अन्ततोगत्वा विभेदका विरुद्ध, कमैयाका पक्षमा, दलितका पक्षमा, हलियाका पक्षमा, अत्यन्त उत्पीडितका पक्षमा आवाज उठाउँदा आज म निर्वासित जीवन जिउन बाध्य भएँ। हाम्रो देशको कानुन कस्तो कानुन? 25औं वर्ष पत्रकारिता गर्दा यो मुलुकको राजनीतिलाई मैले नबुझेको हो र? बुझ्दा बुझ्दै जनताका पक्षमा आवाज उठाउँदा उठाउँदै हजारौं निर्दोषहरूलाई यसरी निर्वासित जीवन जिउन बाध्य बनाउनु सरकारको अत्यन्त नालायकीपन हो, अत्यन्त दमन हो। हामी कसका लागि लडेनौँ? 46 सालमा प्रजातन्त्रका लागि लडेनौँ, हामीले गणतन्त्रका लागि लडेनौँ, हामी अहिले आएर पहिचानको पक्षमा लडेनौँ। यो विषयगत आवाज कसले उठायो? हामीले केवल पहिचान माग्यौँ, देश मागेनौँ। देश माग्ने हामीसँग हैसियत छैन, किनकि हामी पनि त्यही झन्डा मुनि छौँ। हामीले हरेक कुरालाई स्वीकार्यौँ। परिवर्तन गर्नका लागि केही न केही कुराको विषय उठान त गर्नै पर्छ, तर स्वीकार्दै आएको निरङ्कुशताको न्यायोचित न्याय तपाईँले हामीलाई कहिले दिने? हामीले तपाईँले तोकेको पोसाकलाई स्वीकार्यौँ, तपाईँले भनेका जनावरलाई स्वीकार्यौँ, तपाईँले भनेका फुललाई स्वीकार्यौँ, तर मुलुक परिवर्तन हुँदै जाँदा ओहो, सदियौँदेखि बसेका मूलवासीहरूको पहिचान के? लाखौँ वर्षदेखि बसोबास गरिरहेका एउटा झुन्डको पहिचानको अस्तित्व खोज्दा निर्वासित हुनुपर्छ र? हामीले टुक्रा टुक्रा पारौँ भन्या होइनौँ। हामीलाई पहिचानको परिभाषा राम्ररी आउँछ। हामीले कर्णाली सभ्यतालाई पचाएका छौँ, खस भाषालाई राष्ट्रिय भाषा मानेकै छौँ, मान्यौँ मानौँला पनि, तर केही कुराहरूको इतिहासमा विमति भने पक्कै छ। हामीले राष्ट्रिय भाषा स्वीकारिरहँदा हिजोको दिनमा हाम्रा हजुरबा र हजुरआमाले बोल्ने किराँती, लिम्बू, तमु, मगर, थारूहरूको आफ्नो मौलिक भाषा कता थियो? हाम्री हजुरआमाले जुन बेला त्यो भाषा जान्दथिन् त्यो बेला तपाईँ आफ्नो भाषालाई लाद्न खोज्दै हुनुहुन्थ्यो। मलाई लाग्छ मेरो 95 वर्षको हजुरआमाले अहिले पनि प्रष्ट नेपाली बोल्न सक्नुहुन्न, उहाँलाई प्रष्ट थारू भाषा बोल्न आउँछ। हो, त्यो थारू भाषाको पहिचान अस्तित्व जोगाइदेऊ भनेर प्रश्न मात्रै उठाउँदा आफूलाई लोकतान्त्रिक प्रजातान्त्रिक भन्ने नेताहरूले हामीमाथि यस्तो अन्याय गर्न मिल्छ? हरेक कुराको छानबिन हुनैपर्छ। गल्ती कुरा हो गलत भन्नुहोस्, सही कुरा हो सही भन्नुहोस्, तर हामीले खोजेको, हामीले उठाउन खोजेको न्यायोचित मुद्दालाई ओझेलमा पार्ने काम नगर्नुहोस्। यसले समाज चिढिन्छ, वर्ग चिढिन्छ। थारूले हामी भारतीय हौँ, हामी चाइनिज हौँ, हामी अमेरिकन हौँ भनेर भनेका छैनन्। कुनै किराँती, कुनै लिम्बू, कुनै गुरुङ, कुनै तामसिलिङले हामी विदेशी हौँ भनेका छैनन्। यो माटोलाई खन्जोत गरेर खाने हजारौँ वर्षदेखि बसेका तिनको पहिचानको अस्तित्वमाथि तपाईँले धावा बोल्न मिल्छ? आज मधेसी भनेर तपाईँले हेप्ने एउटा पाटो समानान्तरीय रूपमा तपाईँ बिहारी भन्नुहुन्छ। जनकपुरको सभ्यता नेपाली हुने, गौतम बुद्धको सभ्यता नेपाली हुने, गौतम बुद्धको नाममा करोडौँ डलर तपाईँले खाने अनि त्यही सभ्यता थाथलोलाई जोगाएर बसेका मधेसीहरूलाई तपाईँले बिहारी भन्न मिल्छ? बिहारी शैलीको कुनै नेता छ भने कारवाही गर्नुहोस्, हिम्मत छ भने, तागत छ भने तिनलाई कटघरामा हाल्नुहोस्, जेलमा हाल्नुहोस्, तर सोझो आफ्नो माटोलाई माया गरेर बसेका मधेसीलाई बिहारी नभन्नुहोस्।
लाखौं वर्षदेखि बसोबास गर्दै आएका थारूहरूलाई अराष्ट्रिय तत्त्व नभन्नुहोस्। विद्रोह विस्फोट कहाँबाट भयो, षड्यन्त्रको ज्वारभाटा कहाँ छ, यसको मूल कहाँ छ, तपाईलाई थाहै छ। तपाईलाई सम्पूर्ण अपराधीहरू लुकाउन मिल्ने, तपाई सम्पूर्ण अपराधीहरूको झुन्डलाई एक ठाउँमा राखेर उनीहरूलाई संरक्षण गर्न मिल्ने, तर पहिचानको आवाज उठाउनेहरूलाई तपाईले देशद्रोही घोषणा गर्न मिल्छ? आउनुस्, म त पहिचानवादी नेता हो। हिजो कलाकार थिएँ, हिजो रेडियो प्रस्तोता थिएँ। मलाई तपाईले गरेको अन्यायको विभेदले अब न्यायोचित नेताको पक्षमा उभ्याइसक्यो। म आफूलाई पहिचानवादी नेता भन्न रुचाउँछु। म पहिचानको पक्षमा डट्छु, लड्छु, सामना गर्छु र मेरो जीवन रहन्जेलसम्म मैले पहिचानको पक्षमा आवाज उठाउनै पर्छ। मैले त सांस्कृतिक पहिचान, समावेशिक पहिचानका कुराहरू मात्रै गर्न खोजेको हुँ। हामीले विभेदका कुरा उठाउने हो भनेदेखि त भोलि देशमा विद्रोह नहोला भन्न सकिन्न। हामी त्यो चाहन्नौँ। हामी शान्तिपूर्ण तरिकाले समावेशी चाहन्छौँ। हामीसँग पनि क्षमता थियो डिएसपी बन्ने, डिआइजी बन्ने, सचिव बन्ने, जर्नल बन्ने, तर खोइ हामी हुन सकेनौँ। हामी दौडमा फर्स्ट हुने, खेलकुदमा फर्स्ट हुने, हेर्नुहोस् खाली खुट्टा, नाङ्गो खुट्टाले दौडिएकी एउटी थरुनी चेलीले राष्ट्रिय खेलकुदमा पदक जितेर देखाइदिन्। आज सयौं खेलाडीहरू मूलवासी छन्। धनीराम चौधरीदेखि सरस्वती चौधरी, केशरी चौधरीसम्मको इतिहास छ। तर हामी ठुलो पदवाला किन बन्न सक्दैनौँ? हामी किन सचिव बन्न सक्दैनौँ? हामी किन यो देशको आइजिपी बन्न सक्दैनौँ? हामी यो देशको चिफ बन्न किन सक्दैनौँ? हामी यो देशको प्रधानमन्त्री बन्न किन सक्दैनौँ? किन 19% सहभागिता भएको यो समुदाय, थारू समुदायको 19% होइन, 1.9% पनि सरकारी जागिरमा सहभागिता छैन। यो विभेद होइन हो। हामी पढ्छौँ, लेख्छौँ, हामी सरकारी छात्रवृत्तिमा पढे लेखेका होइनौँ। हामीले हाम्रा बाले हड्डी घोटेर 1 क्विन्टल धान बेचेको भरमा च्यातिएको स्कुल ड्रेस लगाएर पढेका हौँ। हामी कुनै छात्रवृत्तिबाट स्कलरसिप पाएर अमेरिका, युरोप पढ्न गएका होइनौँ। हामी सरकारले खोलेको सरकारी स्कुलमा इमान्दारीपूर्वक अध्ययन गरेर त्यहीँको कागजी सर्टिफिकेटलाई स्वीकारेका हौँ। अनि तपाईँ सरकारले सञ्चालन गरेको विद्यालयमा इमान्दारितापूर्वक पढ्ने, आफ्ना बाबु बराजुको पसिनाले एकदम कठिएर दिएको बलिदानीबाट दुई चारवटा अक्षरहरू चिन्ने, अनि ऊ नेपाली हुन नपाउने, यो राज्यमा उसको सहभागिता नहुने, हामी सेना पुलिस बन्न नपाउने, हामी सरकारी जागिर खान नपाउने, हाम्रो सहभागिता न्यून रहने, यो शोषणको अन्त्य हुनैपर्छ। र पहिचान सभ्यताको बारेमा म तपाईँलाई थोरै कुरा गर्छु। हामीले कहाँनिर विभेद गऱ्यौँ? कर्णाली खस सभ्यताको प्रदेश बनाउनुहोस्, हामीले विरोध गऱ्यौँ र तपाईँहरूले बनाउनु भयो, हामीले विरोध गऱ्यौँ? गरेनौँ। हामीले अर्काको प्रदेशको विरोध गरेनौँ, केवल आफ्नो पहिचानको माग मात्रै राख्यौँ। अहिले पनि समय छ, हामीले ज्वारभाटाको आन्दोलन गर्नुभन्दा पहिले सरकार सच्चियोस् र हामीलाई पहिचान देओस्। आजको लागि धन्यवाद।